धान कुटानी गरेर हामीले धानको फेरि कुटानीको टेन्डर गरेर कुटानीबाट आएको हुन्छ। यो चाहिँ मोटा हो, मोटा धानको कुटानी गरेर चामल आएको। यो चाहिँ मध्यम धानको हो हाम्रो। यो चाहिँ अरुवा मध्यम चामल भनेर नेपाल खाद्य ब्रान्ड भनेर बनाएको छौँ।
यो भनेको सर पोहोर साल हजुरहरूले चाहिँ किसानहरूबाट 32,000को हाराहारीमा धान 32,000 क्विन्टलको धान खरिद गर्नुभएको थियो।
गत वर्ष हामीले 32,000 क्विन्टल यो धान किनेका थियौँ, जसमा मध्यम धान चाहिँ 25,000 क्विन्टल थियो। 25,000 क्विन्टल धान मध्येको चामल चाहिँ यही हो हामीसँग। यसको चाहिँ लगभग सबै चामल हामीसँग 16-17 हजार क्विन्टल चाहिँ अहिले मध्यम चामल मात्र स्टक छ, अनि बाँकी रहेको मोटा चामल छ 4-5 हजार क्विन्टल। त्यो गर्दाखेरि चाहिँ अब यो मूल्यकै कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ समस्या भइरहेछ। अब दुर्गम जिल्लाहरूमा अहिले व्यापारीको चामल सस्तो गइरहेछ भन्ने गुनासो बारम्बार हामीलाई टेलिफोन मार्फत आइरहेको छ। अब मैले चाहिँ लिखित रूपमै दिनको लागि अनुरोध गरेको छु त्यो कुराहरू पनि। अब यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लागत मूल्य चाहिँ बढिरहेछ धानहरू।
धान, किनभने बजार मूल्यभन्दा किसानहरूबाट धान चाहिँ
अहिलेकै यसै पालिको रेकर्ड हेर्ने हो भने बजारमा व्यापारीले 2500-2600बाट धानको मूल्य दिएको छैनन्, खाद्यले लगभग 3500-3600 3600सम्म दिइरहेछ, मध्यम धानको 3628 रुपियाँ दिइरहेछ। त्यो गर्दाखेरि त हाम्रो चामल अब धान महँगोमा किनेपछि अटोमेटिक चामल महँगो हुने भयो। त्यो गर्दाखेरि हाम्रो लागत मूल्य नै महँगो हुन जाने भयो। जब लागत मूल्यभन्दा हामी घटेर चामल बेच्नलाई पनि हामीलाई पनि अलिकति गाह्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चामल चाहिँ अलिकति गोदाममै स्टक भइरहेको अवस्था छ। त्यो गर्दाखेरि अब व्यापारीहरूलाई चाहिँ अलिकति अब आयातित चामल अलिकति रोक्नु पनि पर्यो नेपाल सरकारले हो जस्तो लाग्छ। अब सम्बन्धित निकायलाई अब हामीले चाहिँ त्यो अनुरोध पनि गर्छौँ। र यहीँको स्थानीय उत्पादन किसानहरूलाई अलिकति प्रमोट गर्ने हो भने चाहिँ किसानहरूबाट सबै खाद्यले किनेर बल्ल खाद्यबाट चाहिँ व्यापारीहरूसँग जाने नीति गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ। अब त्यो गर्नु नि खुल्ला बजार नीतिले दिँदैन भन्ने एउटा क्लज रहेछ। अब यसलाई चाहिँ कसरी सोलुसन हुन्छ, सम्बन्धित सबै सरोकारवालाहरू निकाय बसेर यसको चाहिँ सोलुसन निकाल्नुपर्ने अवस्था देखिन्छ अहिले।
यो हिसाबले हेर्दाखेरि त सर पोहोर साल जति धान किन्नु भएको थियो त्यसबाट उत्पादन भएको त्यसबाट आएको चाहिँ चामल बिक्री भएकै छैन, स्टक छ।
स्टकै छ। अब फेरि हामीले फेरि धान किन्न थालिसक्यौँ, त्यसले गर्दाखेरि त अब हाम्रो त फेरि धान अब 2-4 महिनापछि फेरि धान अब कुटानी गर्ने, फेरि चामल बनाउने राख्ने।
अनि अहिले फेरि चाहिँ
त्यो गर्दाखेरि अब त्यो रेसियोमा जुन रेसियोमा चामल कट्नुपर्ने हो त्यो उसमा बिक्री वितरण भएको छैन, कटिरहेको छैन हामीसँग। त्यो गर्दाखेरि चाहिँ धान किनिरहने चामल राखिरहने गर्दाखेरि चाहिँ अलिकति फेरि चामल भनेको यति संवेदनशील चिज हो कि अब तपाईँको एउटा माथिबाट एक थोपा पानी पऱ्यो भने पनि डल्ला परिहाल्ने, अनि अब 2-4 महिना अलिकति यो राख्दाखेरि पनि यसमा चाहिँ अब विभिन्न घुन किराहरू अलि बढी छिटो लाग्ने पनि हुन्छन्, अलि संवेदनशीलै हुन्छन् चामल चाहिँ। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ अलिकति छिटो खपत गर्नुपर्ने हुन्छ। त्यो अनुसारको चाहिँ अब हाम्रो चाहिँ नीति नियमहरू अलिकति परिवर्तन गर्नुपर्ने हो कि भन्ने पनि लाग्छ। त्यही भएर नि हाम्रो यो चामल अहिले यसपालि अलिक बढी नै भएको कारणले नि अलिकति कोटा कम भयो जस्तो पनि लाग्छ।
तर बाहिर किसानहरूले चाहिँ कोटा घटायो भन्ने पर्ने भयो, तर खाद्यको चाहिँ समस्या यस्तो छ।
पनि हो वास्तविक हाम्रो समस्या चाहिँ यस्तो छ, खासमा खाद्यको समस्या चाहिँ यस्तो छ, हामीसँग चाहिँ पर्याप्त गोदामहरू पनि छैनन्। अब यसलाई बिक्री वितरण गर्ने पनि अब मूल्य बढी भएपछि अलिकति त्यति गइरहेको छैन।
सर यो चामलको क्वालिटी कस्तो छ?
चामलको त हाम्रो एकदम यो फुल ग्रेडिङवाला चामल भन्छौँ हामीले। हाम्रो एउटा नेपाल सरकारकै मापदण्ड हुन्छ, गुणस्तर मापदण्ड हुन्छ, हाम्रो क्वालिटीको स्टाफ नै हुनुहुन्छ, उहाँले चाहिँ पुरा चेक जाँच गरेर अब हुन त हामीले धान पनि गल्लावालाको भन्दा राम्रै धान किन्छौँ किन्न चाहिँ, किनकि सब चेक जाँच गरेर मात्र हामीलाई नेपाल सरकारले दिएको मापदण्ड अनुसारै धान खरिद गर्छौँ, क्वालिटीभित्र रहेको धान मात्र खरिद गर्छौँ। त्यही क्वालिटीबाट आएको धानलाई हामीले कुटानी गर्ने हो र कुटानी गर्दाखेरि पनि अब हामीले टेन्डर प्रक्रिया गर्छौँ, त्यसमा नि मिक्स नहोस् भनेर हामीले चाहिँ क्वालिटी चामलमा पनि चेक गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ चामल चाहिँ बजारको भन्दा राम्रो हुन्छ, उत्कृष्ट हुन्छ। बाँके जिल्लामा चाहिँ अब 15 लाख क्विन्टल लगभग धान खरिद र धान उत्पादन भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तथापि हाम्रो चाहिँ 20,000 क्विन्टल मात्र खरिद गर्ने भनेर केन्द्रीय कार्यालयबाट पत्राचार भएर आएको छ, जसमा 5,000 क्विन्टल मध्यम धान र 15,000 क्विन्टल मोटा धान खरिद गर्ने गरी हामीलाई पत्राचार भएर आयो अनुसार आजबाट हामीले सुरु गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। र जसमा मोटा धानको चाहिँ यसपालि हामीले नेपाल सरकारले तोकेको समर्थन मूल्यमा बजारमा 2400-2500 छ भने हाम्रो चाहिँ सरकारी मूल्य अनुसार 3463 रुपियाँ 81 पैसा मोटा धानलाई हामीले प्रति क्विन्टल तिरिरहेको छौँ भने मध्यम धानको चाहिँ 3628 रुपियाँ 33 पैसा हामीले दिएर खरिद गरिरहेका छौँ। अब यो चाहिँ कोटा सीमित भएको कारणले गर्दा किसानहरू अलिकति आक्रोशित पनि हुनुहुन्छ हामीसँग चाहिँ। अब हामीले चाहिँ कोटा थपको लागि पनि माथि केन्द्रीय निकायमा अनुरोध गरिरहेका छौँ, सायद कोटा थप हुन्छ होला भन्ने अपेक्षा गरेका छौँ। गत साल चाहिँ कोटा थप भएको थियो, अब यसपालि पनि सायद अब बजेट हरेक चिज हेरेर, स्रोत साधन बजेट सबै कुरा हेरेर माथिबाट डिसिजन केही आउँछ होला भन्ने अपेक्षा गरेका छौँ। अब किसानहरूलाई चाहिँ हामीले धान बिक्रीको लागि चाहिँ वास्तविक किसान पहिचान गरेर खाद्यमा पठाइदिने भनेर वडा कार्यालयहरूलाई सम्बन्धित स्थानीय तह मार्फत वडा कार्यालयहरूलाई अनुरोध गरेका थियौँ र धेरै वडा कार्यालयहरूले आफ्नो किसानहरूको वास्तविक पहिचान गरेर फलानु गाउँपालिका बस्ने, यति वडा नम्बर बस्ने, यो किसानको यति क्षेत्रफलमा फलेको धान यति कुइन्टल चाहिँ खरिद गरिदिनु हुन अनुरोध छ भनेरै हामीलाई आएको छ र त्यही अनुसार हामीले दर्ता प्रक्रिया अगाडि बढाएर विगत वर्षहरूमा चाहिँ खाद्यमा अत्याधिक भिडभाड लाग्ने, लाइन बस्नुपर्ने, 3-4 दिनसम्म चिसोमा शीतमा बस्नुपर्ने भन्ने गुनासो पनि आइरहेको हुन्थ्यो। त्यसलाई चिर्नको लागि चाहिँ हामीले चाहिँ यसपालिबाट चाहिँ हाम्रो यहाँ दैनिक कति ट्रलीसम्म चाहिँ धान खरिद हुनसक्छ भन्ने हामीले मूल्याङ्कन गरेर यसपालिबाट चाहिँ लगभग 10-15 जना 20 जनासम्मको हामीले ट्रलीहरू राखेका छौँ, जसले गर्दा चाहिँ बिहान आएर साँझसम्म चाहिँ किसानहरू धान बिक्री गरेर सहजै रूपमा घर फर्किन सक्नुहुन्छ। र व्यापारीहरूको धान किन्यो खाद्यले भन्नेलाई चिर्नलाई हामीले वडाको सिफारिसबाट वास्तविक किसानहरूको पनि हामीले त्यो पहिचान गरेर पठाएर त्यसलाई दर्ता गरेका छौँ एउटा कुरो। र अर्को कुरालाई चाहिँ हामीले के अहिले यसपालिबाट चाहिँ के गरिरहेको छौँ भने किसान सूचीकरण फारम भनेर नि हामीले एउटा फर्म भरेको छौँ, त्यो छपाएको छौँ र त्यसमा चाहिँ हामीले एउटा प्रत्येक किसानलाई दिन्छौँ र एउटा हामीसँग राख्छौँ, जसले गर्दा चाहिँ आगामी सालहरूमा चाहिँ उही किसानले फेरि वडामा दौडिराख्न नपरोस्, गाउँपालिकामा सिफारिस लिइरहन जान नपरोस्, किनकि यसपालिको किसान आगामी साल पनि किसानै हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो फारम भरिदिएर दिएपछि त्यही उसको आधारमा नै किसानहरूले यहाँ ल्याएर खाद्यमा धान बेच्नलाई सहज होस् भन्ने हिसाबले गरिरहेको छौँ। र हामीले इन्टरनल सर्भरमा पनि किसानहरूको नाम र मोबाइल नम्बर चाहिँ सूची आबद्ध गरिरहेका छौँ, जसले गर्दा चाहिँ नेपाल सरकारले धानको मूल्य तोकिदिने बित्तिकै, गहुँको मूल्य तोकिदिने बित्तिकै किसानको मोबाइलमा म्यासेज पनि जाओस् भन्ने हिसाबले त्यसरी नै अहिले खाद्य चाहिँ अघि बढिरहेको छ। अलिकति अहिले टेक्नोलोजीको जमानामा हामी पनि अलिकति मोडर्न प्रविधिलाई अपनाउने हो कि भनेर हामी त्यता गइरहेको छौँ। र यसपालिबाट चाहिँ हामीले सिधै किसानको खातामा, विगत वर्षहरूमा चाहिँ अलि 4-5 वर्ष अगाडि किसानलाई क्यासै दिइन्थ्यो, हामीले पछि सुधार्दै चेक मार्फत भुक्तानी दिने प्रक्रिया अपनाएका थियौँ भने यसपालिबाट चाहिँ हामीले जो किसानको नाममा वडाले सिफारिस बनाएर ल्याउँछ उही किसानको नाममा चाहिँ ब्याङ्क खाता अनिवार्य हुनुपर्ने भनेरै सूचनामा निर्धारण गरेका थियौँ। र त्यही अनुसार चाहिँ किसानहरूले आफ्नै खातामा मोबाइल ब्याङ्किङबाट अनलाइनबाट हामीले सिधै किसानको खातामै भुक्तानी जम्मा गरिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ व्यापारीहरू यहाँ आएर बेचे यो गरे भन्ने भ्रमलाई पनि चिर्न हामी सक्षम हुन्छौँ कि भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र यसपालि चाहिँ अब किसानहरू लाइनमै हुनुहुन्छ धेरै जसो। आज चाहिँ हाम्रो सुरुवाती दिन भएर अलिकति थोरै ट्रलीहरू छन् र भोलिबाट चाहिँ यो प्रक्रिया अलिकति बढ्नेछ।
पोहोर साल हामीले आफ्नै अफिसबाट, हुन त त्यहाँको अफिसबाट सुरु गरेका थियौँ। अहिले चाहिँ हामीले कुन ठाउँ हो सर, लोकेसन थोरै हजुरले भनिदिनु पऱ्यो।
यो चाहिँ हाम्रो आफ्नै माताहतकै अफिस हो, साबिक नेसनल ट्रेडिङको गोदाम कार्यालयहरू। यो चाहिँ हामीसँग खाद्यसँग 2076 सालमा मर्ज भए पश्चात हामीसँगै हाम्रै माताहतमा रहेको छ। र हाम्रो माथि चाहिँ गत आर्थिक वर्ष हामीले 32,000 क्विन्टल धान खरिद गरेका थियौँ र त्यो कुटानी पश्चात बाँकी रहेको स्टक चामलको मौजात अहिले पनि हामीसँग 22-23 हजार क्विन्टल चामल चाहिँ खाद्यसँग मौजात भइरहेको अवस्था छ। त्यो मौजात हुनुको कारण चाहिँ अब आयातित बजार सिमानाकाहरूबाट अलि चामलहरू अहिले सस्तोमा आइरहने, आयात भएका चामलहरू सस्तो हुने र अब व्यापारीहरूले 2500मा किनेको धानको चामल र हामीले 3600मा किनेको धानको चामल चाहिँ चामलको मूल्य पनि अलिकति फरक हुँदाखेरि अब चामल नै खाद्यको महँगो भयो भन्ने गुनासोहरू पनि अहिले दुर्गम जिल्लाहरूबाट आइरहेको छ। त्यसले गर्दा व्यापारीको चामल सस्तो भएर व्यापारीहरू बढी चामल कटाउन सक्षम भइरहेछन् भने खाद्यको चाहिँ चामल कम कटिरहेको छ, बिक्री भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब सरकारले यो मूल्यलाई पनि समायोजन गर्नको लागि नेपाल सरकारले चाहिँ खाद्यलाई मात्र मूल्य तोकिदिएको होइन कि व्यापारी गल्लावालाहरूलाई पनि नेपाल सरकारले तोकिदिएको मूल्य चाहिँ अनिवार्य रूपमा लागू गर्नलाई चाहिँ सम्बन्धित निकायहरूले पनि पहल गरिदियो भने हामीलाई चाहिँ सहज हुन्थ्यो, किसानहरूले उचित मूल्य पनि पाउँथे भन्ने हाम्रो पनि अपेक्षा हो। अब गल्लावालाहरूले 2500मा किन्ने र खाद्यले 3600मा किन्दै गर्दा त्यही चामलले चाहिँ कम्पिटिसन बजार नपाउने भोलिको अवस्था पनि छ। त्यही भएर उता चाहिँ अहिले गोदाम फुल छ हाम्रो, त्यही कारणले गर्दा यहाँ चाहिँ खाली भएको ठाउँबाट हामीले सुरुवात गरेका छौँ। अब ढिलो हुनुको कारणमा चाहिँ विगतहरू वर्षमा नि यस्तै हो, हाम्रो त्यस्तो ढिला भएको भन्ने चाहिँ छैन। हामीले निर्णय गर्दाखेरि गत आर्थिक वर्षहरूको रेकर्ड हेर्ने भने यही समयदेखि नै सुरु भएको छ र यसपालि चाहिँ अलिकति बिचमा दसैँ तिहार छठ पर्वहरू पनि बिचमा कन्टिन्यू परिरहेको बिदाका कारणले गर्दाखेरि र अर्को चाहिँ मौसमको कारणले गर्दाखेरि पनि अलिकति हाम्रो अब यो खुल्ला चौरमा धान खरिद गर्नुपर्ने अवस्था छ। कम्तीमा हाम्रो यहाँ ट्रस्ट हुने अलिकति भइमा अलिकति यो सम्भव बनाइदिने खालको वातावरण त्यो संयन्त्र भयो भनेदेखि स्थानीय तहहरूलाई हामीले चाहिँ प्रदेश कार्यालयहरू, प्रदेश संरचनाहरू, सङ्घीय सरकारलाई पनि हाम्रो चाहिँ के अनुरोध छ भने खाद्यलाई मूल्य तोकिदिएर मात्र हुँदैन, किनकि खाद्य भनेको राज्यकै निकाय हो। हामी पनि अब राज्यले चाहिँ खाद्यलाई नै अलिकति सक्षम बनाउनु पर्यो, किसानहरूको हितमा काम गर्ने हो भने अलिकति खाद्यमा भएका स्रोत साधन गोदामहरूलाई अलिकति आधुनिक बनाउनु पर्यो। अलिकति त्यसको लागि चाहिँ उहाँहरूले नै अलिकति पहल गरिदिनु भयो भने हामी नेपालगञ्जमा उत्पादित धान चाहिँ सबै किन्नलाई सक्षम हुन्थ्यौँ कि भन्ने।
यसबाट कति समयावधि कति तोक्नु भएको छ सर?
हाम्रो समयावधि भन्दा पनि हाम्रो चाहिँ लगभग यो कोटा जतिसम्म जान्छ त्यही अनुसारको फुलफिल हुँदै जान्छ।
कोटा नै भयो
हामीले चाहिँ कम्तीमा दिनको 500-600 क्विन्टल धान खरिद गर्ने गरी अहिले कार्यतालिका बनाएका छौँ, त्यही अनुसारको धान खरिद अगाडि बढिरहेको छ।
को के हुन्न तर
काम गर्नु कस्तो राम्रो भिडियो बनाइदिनु सर।
हाँ, अब त कता कमा बटाउन दियो।
बेसो पानी।
बेसो पानी। बस सही।
गर्नु काम गर्नु।
ल बोरा ल।
हाँ, अब त कता कमा बटाउन दियो।
बेसो पानी।
बेसो पानी।
बस
सही।